भौतिक संरचनाहरू दिनहाडै जले, सिंहदरबार जले, संसद भवन समेतसम्म आगलागीको चपेटामा पर्यो र आज हामी बाध्य भएर एउटा बैठक कक्षलाई संसद भवन मानेर कार्य सञ्चालन गरिरहेका छौँ। यो अहिलेको सरकारलाई हेक्का रहोस्। र सबभन्दा ठुलो कुरा, यसैबीच झन्डै 76 जना युवाहरू राष्ट्रका लागि आफ्नो अमूल्य जीवन बलिदान गरे, 2500 जनाभन्दा बढी नागरिकहरू घाइते भए, आज अपाङ्ग भए र राष्ट्रसेवक प्रहरीको समेत क्रूरतापूर्वक घाँटी रेटी रेटी हत्या गरियो। यसको निष्पक्ष छानबिन भएर कारवाही होस्, म यो सरकारलाई यो अपिल गर्न चाहन्छु। र साथसाथै यस्ता पीडादायी घटनाका बावजुद जनताको मतबाट स्थापित वर्तमान सरकार जनताको हितमा समर्पित होस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। विगतका कमजोरीहरू नदोहोरिउन् भन्ने आशा गर्दछु। जनताको आवाज सुन्ने, विधिको शासनमा आधारित कानुनसम्मत तथा प्रजातान्त्रिक मूल्य र मान्यतामा अडिग शासन सञ्चालन होस्, मेरो यही हार्दिक मङ्गलमय शुभकामना यो सरकारलाई छ। र यो सरकार केवल सत्ता सञ्चालन गर्ने संयन्त्र मात्र नभई जनताको आशा, भरोसा र भविष्यको दियो बनोस् र त्यो दियो जोगाइराख्नु हामी सबैको परम कर्तव्य हो। हामी त्यो दियो जोगाउँछौँ, तर त्यो दियो कहिल्यै डढेलोमा परिणत नहोस्। यदि त्यो दियो डढेलो बन्न खोज्छ, यदि कोसिस गर्छ भने हेक्का रहोस्, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई निभाउने साहस हामीले राख्नुपर्छ र राख्छौँ पनि। त्यसका लागि म सबैलाई शुभकामना दिन चाहन्छु। नेपालमा धेरै सरकारहरू परिवर्तन भए, धेरै व्यवस्था परिवर्तन भए, तर जनताको अवस्था जस्ताको तस्तै रह्यो। अब वर्तमान सरकारले सुशासनको मार्ग अवलम्बन गर्दै विगतका सबै भ्रष्टाचारका काण्डहरूको फाइल खोल्नेछ भन्नेमा म पूर्ण विश्वस्त छु। विशेष गरी प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री माननीय सुदन गुरुङप्रति अझै विश्वस्त भएको छु। लाउडा विमान काण्डदेखि सहकारी घोटाला काण्डसम्मका ठुल्ठुला दोषीहरूलाई कानुनी कटघरमा उभ्याइनेछ भन्नेमा म पूर्ण आशावादी छु। सडकको किनारमा मकै पोलेर, साग बेचेर, पसिना र रगत बगाएर संलग्न गरिएको सहकारीको रकम हडप्ने भ्रष्टाचारीलाई कानुनको कटघरामा उभ्याइनेछ र पीडितको रकम सरकारबाट होइन, ती अपराधीहरूको तीन पुस्ते सम्पत्ति जफत गरेर तिराइनेछ भन्ने कुरामा सरकारसँग म पूर्ण आशावादी छु। र निर्मला पन्तदेखि इनिसा विकसम्मका निर्दोष दिदीबहिनीहरूको चित्कारले न्याय पाउनेछ भन्नेमा म पूर्ण आशावादी छु।
परिवार कालो भइहाल्यो, अब कालै नहुने जात पनि होला नि त, होइन?
अह
काट्नै पर्नेमा कालो कालो खरायो, होइन?
अह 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 कालो बँदेल, कालो बँदेल।
यिनीहरू लिएर आएर कालो बँदेल यी सबै लिएर आएर काटेर नमन्सिने हो भनेदेखि यिनीहरूको सातो पुत्लो फर्किनेवाला छैन।
अह एमालेको सातो फर्किने होला छैन।
कहाँ एमालेको, काङ्ग्रेस माओवादीको पनि
ए सबैको सातो गइसक्यो।
सबैको सरुवा रोगभन्दा बढ्ता भयो, अरू केही होइन।
सुदन र बालेनले सबैको सातो लगाइदिए त्यसो भए।
भने एउटा ढ्याङ्ग्रो हाने ओली च्याप्प समात्या सबैभन्दा माथिबाट टाउकोबाट टुप्पी तान्दाखेरि सबैको खुट्टाहरू झिर्र भयो क्या।
अह
अहिलेसम्म तपाईँको थाहा छ तपाईँलाई, म यही देशमा बस्या, मलाई विदेश जाने भिसा लागेन, होइन?
अह
यो देशमा च्याउ च्याउ कराउन पाइयो बौद्धलाई आएदेखि 47 सालको संविधानमै लेखिदिए, होइन?
ह
वाक स्वतन्त्रता अनि संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, बालिक मताधिकार, वाक स्वतन्त्रता, स्वतन्त्र प्रेस,
अह अह
अपरिवर्तनीय बुँदा भनेर लेखे। यो फेर्न पाइँदैन भनेर लेखे। त्यो दिनदेखि मुख छोड्न थाले, बोल्न थाले, पर्यटनमा लाग्या, अनुशासनमा बस्या पार्टीको सदस्य भएर जथाभावी बोल्न पाइँदैन थियो नि त, कारवाही हुन्थ्यो नि त।
अह अह
अब बोल्न नपाए पछाडि उधुम भए पछाडि पार्टी नै छोडिदिए। त्यस पछाडि जब स्वतन्त्र भइयो मुख स्वतन्त्र भयो, यसरी बोल्न थाले।
अब अस्ति भर्खर जेनजी आन्दोलनबाट आएको सुदन गुरुङले प्रचण्डलाई किन 10 वर्ष जनयुद्धको सुप्रिम कमान्डर प्रचण्ड किन अहिले लुकेर बसिरहेका छन्, केही बोल्दैन?
पढ्नुहोस् है, पढ्नु पढ्नु, सुन्नु न। अब हामी यसरी बोल्न थाले मान्छे, यसरी बोल्दाखेरि हामीले इतिहासमा कहिल्यै पनि त्यस्तो क्षण देखेका थिएनौँ। कुनै पनि घोटालामा हामीले यस्ता परिदृश्यहरू देख्न पाएनौँ, होइन? कति अभागी रहेछौँ हामी। के हुन्थ्यो थाहा छ?
के हुन्थ्यो?
सुडान घोटाला काट्न चढो, कर्मचारी दुई चारजना र दुई चारवटा पुलिसका हाकिमहरूलाई लिएर गएर जेल हाल्दै पछाडि अनि सुडाने सिटौलाले हारे पनि राष्ट्रिय सभा जान पायो हो।
रफा दफा हुन्थ्यो।
अनि त्यसपछि गएर तपाईँको बाल मन्दिर केसमा पनि केही परे, अस्ति मात्रै न्यून भिजिबिलिटी सुरक्षित, कर्मचारीभित्र होइन अगाडि तानियो। अनि त्यस पछाडि गएर वैकुण्ठे अर्याललाई हो मुख्य सचिव सरहको सेवा सुविधा पाउने गरी छुट्टै कोठारमा राखियो भ्रष्टाचारको आरोप लाग्दा, होइन। विकल्प पौडेल जाकियो, वैकुण्ठे जोगियो, प्रचण्डले जोगायो। यसरी उच्च पदस्थ कर्मचारी र राजनीतिक नेतृत्वलाई माथिबाट कहिल्यै पनि जिन्दगीमा कारवाही भएको देखिया थिएन। यसपालि त शिरको टुप्पीबाट आयो ओली, अस्तिको निकटतम प्रधानमन्त्री, सुरुको लेटेस्ट प्रधानमन्त्री त उही हो नि त, त्यहीँबाट सुरु भयो पक्राउ। यस्तो सिन हामीले कहिले देख्न पाएको थियो? अहिले ल हेर्नुहोस्, हिजोको केस हेर्छु म, यसो हेरे, ए बाबा गर्छ के केटाले भनेर सुदन गुरुङले ओली समाइदियो, गृहमन्त्री 50 लाखेलाई ल्याइदियो,
के गर्यो? रमेश लेखकलाई।
रमेश लेखकलाई ल्याइदियो, सिडिओलाई आदेश दिने त मुखको आदेश त उसैको हो नि त, हाजिरी जवानीमा छोडियो, गृह सचिव तान्या छैन, चारजना त नियमितले फर्लका आउनु पर्थ्यो नि त। अब भन्नुहोस्, हिजोका दिनमा कर्मचारी मात्रै फस्थ्यो, अहिले नेता बस्यो, कर्मचारी हाजिरी जवानीमा।
त्यति बेलाको आइजी, त्यति बेलाको आइजी पनि आउनु हो।
यस्तो सिन तपाईँले देख्नु भएको थियो?
यो नयाँ सिन आयो पोलिटिक्समा।
मैले त अहिले त 3D पनि माथि हाइटपट्टिबाट हेरेको छु हो फिल्म, होइन। ड्रेस सर्कल भन्ने थाहा थियो, बाल्कुनी भन्ने थाहा थियो, अहिले त सबै माथि सेटेलाइटबाट पो फिल्म देखाइदिए यार मलाई त,
झिरिरिर भएको आँखा फिल्म हेर्नु।
बनाइदिए। सुरुमा पैसा हुँदैन थियो, थर्ड क्लास टिकट काटेर होइन, हिरोले कुटेर पछार्दाखेरिको मान्छेले लडेर थिच्ला जस्तो ठाउँमा गएर फिल्म हेरे मान्छे हामी, होइन। अलिकति पैसा गोजीमा भए पछाडि होइन, स्पेसल फर्स्ट क्लास, होइन, फर्स्ट क्लासमा अपग्रेड भयो, अनि स्पेसलमा गइयो, अनि स्पेसल भन्दा नि राम्रो रहेछ अरे बाल्कुनी भनेर गइयो, अनि बाल्कुनीमा पनि अझ तल बसेर टक्क साइजमा बसेर हेर्ने ठाउँ हुँदो रहेछ सिनेमा हलमा, त्यसलाई ड्रेस सर्कल भन्थ्यो, मूल्य बढी पर्थ्यो, त्यहाँ बसेर नि हेरियो। अब यतिसम्म त मैले पहिले मेरो अनुभव बटुल्याएको थिएँ, यो बालेन र सुदन भन्नेले मलाई आज सेटेलाइटबाट सिन देखाइदिए।
फिल्म देखाइदिए। अब हिजो एउटा कार्यक्रममा हुनुहुन्थ्यो तपाईँ, रिपोर्टर्स क्लबको कार्यक्रममा, जहाँ ऋषि धमला, दुर्गा प्रसाईदेखि लिएर डाक्टर सुरेन्द्र केसी हुँदै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीदेखि लिएर विभिन्न प्रबुद्ध वर्गहरू हुनुहुन्थ्यो, त्यही मञ्चमा तपाईँ हुनुहुन्थ्यो। हिजो दुर्गा प्रसाईको 30 मिनटको अभिव्यक्ति, जुन अभिव्यक्तिको अहिले चर्चा परिचर्चा छ, के थियो त्यस्तो त्यहाँ?
एकदम त्यो दुर्गा प्रसाईका मेरा अभिव्यक्तिहरूमा सामान्यतया मान्छेलाई, धेरै मान्छेहरूलाई मनोरञ्जनको निम्ति मात्र पनि ल्याएछन् र त्यो आइसके पछाडि टाइम पास पनि हुन्छन्, होइन, सबै छ, त्यो जम्मै थाहा छ।
उनले ऋषि धमलाको नाम लिए, जिलेबी पकाउनु भयो, सारा कुरा गर्नु, चुनाव हार्नुभयो, डाक्टर सुनिल शर्माको नाम लिए।
इतिहास र रमाइलो पनि छ, इतिहास पनि छ, रमाइलो पनि थियो, होइन। त्यहाँ बस्दाखेरिको मजाले सबै कुराहरूको मिक्स छ र सँगसँगै नेपाली जनताको संवेदनशीलता पनि छ, होस गर है भन्ने नि छ, सरकारमाथिको खबरदारी पनि छ दुर्गा प्रसाईकोमा।
कमेडी, कन्ट्रोभर्सी, पोलिटिक्स सब मिक्सअप, जियो पोलिटिक्स।
सबै चिजको मिश्रण, होइन, त्यसलाई भनिन्छ सबै चिजको तरकारी, होइन, मिक्स भेज, होइन, प्याज, आलु, गोलभेडा, धनियाँ, होइन, गेडागुडीका दाना, भुटुन, मसला, अदुवा, होइन, अनि त्यस पछाडि गएर जिरा मसला, बेसार, कति चिज बने पछाडि तरकारी बन्छ। हो त्यो तरकारी जस्तो जसले तपाईँको लागि खाना, तपाईँलाई मलाई खाना रुचाउँछ। हो दुर्गा प्रसाईले बोलेका शब्दहरू एकदम स्पेसल घरको तरकारी थियो। हो त्यो उसमा त्यहाँ अब अन्य व्यक्तिहरूले पनि आफ्ना कुराहरू राखेका थिए, राज्यप्रतिको संवेदनशीलता र गम्भीर कुराहरूको पनि उठान थियो र त्यसमा तपाईँको बोर नलाग्ने गरी आरामपूर्वकले आकर्षण तरिकाले, होइन, प्रचण्डलाई पनि 50 सिट आउँछ भन्दै पछाडि पुगिगयो भन्दाखेरि उनले, होइन, दुर्गा प्रसाईको कुम हल्लिँदै गर्दाखेरि त्यहाँ न प्रचण्ड ती छन् कि क्या हो भने जस्तो भएको थियो, होइन, त्यो छ।
आकर्षक तवरबाट।
अब त्यसको त्यसमा एकदम सिरियस हुनपर्ने र सोच्न पर्ने कुराहरूको पनि मिश्रण छ दुर्गा प्रसाईको बारेमा। त्यसमा सरकारलाई खबरदारी नै गर्नुपर्छ। अब म चाहिँ के भन्छु भनेदेखि अब सबै कुरा शङ्काले मात्रै कति हेर्नु, जम्मैलाई शङ्का गर्ने भनेदेखि त मैले भन्ने गरेको छु कि कसलाई गर्नु।
विश्वास कसलाई गर्ने?
अब मैले यसो हेर्छु, जहिले नि गफ सुन्छु, मलाई गफ सुन्दा सुन्दै यस्तो मनस्थिति बनाइदिइसकेँ कि यो देशमा राष्ट्रवादी को छ भनौँ भनेदेखि सबैभन्दा राष्ट्रवादी मैले भरत दाहाललाई मात्र देखेको छु।
किन भन्नुहोस् त?
उनका जुनसुकै अभिव्यक्तिमा जोसुकै आए पनि एजेन्टदेखि सिवाय उनी देख्दै देख्दैनन्। अब बाँकी रहेको को होइन होइन, अब त्यो छ, मान्छेका सबै कुराहरू हुन्छन् नि त।
सब एजेन्ट, विदेशी एजेन्ट।
अनि अब काङ्ग्रेस एमाले माओवादीले त यो पार्टीलाई विदेशी एजेन्ट नबने पछाडि यो सधैँ काम गर्न सक्दैनन् यताउति भने भन जनताले पत्याउँदैन। अब यिनीहरू खराब कसरी गराउने त भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरका खराब बनाउनु पर्ने छ। तिनीहरूले त्यसको लागि प्रोटेक्ट गरेर अगाडि बढाएका छन् होइन। त्यसले गर्दाखेरि रासपालाई यिनीहरूले एजेन्टको रूपमा देखाएका छन् अनि परिदृश्यहरू पनि अलिकति त्यस्तै छन्। त्यही भएर यो रासपाले अलिकति संवेदनशील भएर चाहिँ होइन गर्नुपर्ने कामहरू जम्मै गर्दै लिएर जाने, तर आफू अगाडि देखा नपर्ने होइन, आफ्नो काम दैनिक कार्य सम्पादनतिर अगाडि बढाइदिए हुन्थ्यो भन्ने मेरो आशय हो। त्यो लागेर अनिखेर यस्ता कामहरू गर्नुपर्छ। त्यो काम कानुन त भएको देखिनुपर्छ, मैले गरेँ भन्नु हुँदैन। जस्तो मैले गरेँ भनेर बालनले र सुदन गुरुङले मैले पक्राउ गरेर लिएर आएँ ओलीलाई, यो केसले नपुगेदेखि अर्को पनि थपेर हाल्छु भन्न थाल्यो भने त्यो शब्दले के गर्छ भनेदेखि यसले एकचोटि सुन्दा त मजा आउँछ, यो चुनावमा भोट माग्न गएर बोलेका शब्द होइन। पदीय जिम्मेवारीमा बसेका मान्छेले कानुन त त्यो कुरा पुरा भएन भने भोलिको दिन ब्याकफायर हुन्छ।
अब एउटा प्रसङ्ग के छ भने संविधान संशोधन गर्नुपर्छ भने तपाईँ हामीले पटक पटक आवाज उठाएका, संविधानमै भनेको छ 10 वर्षमा करेक्सन गर्नुपर्छ भनेर संविधानमै उल्लेख गरेको छ नि। अब राजा हौ देश बचाऊ भनेर भन्ने पात्र असीम शाह जस्तो पात्रलाई संविधान संशोधन कार्यदल समितिको प्रमुख, यो के हुँदैछ भन्नुहोस् त?
यसमा काहीँ केही छैन। यसमा मलाई एउटा कुरा के छ भनेदेखि यो
दुर्गा प्रसाद त असर्फी शाह समेत भन्ने हो।
होइन, सुन्नुहोस् न, त्यहाँ त्यो मलाई थाहा छ, असीम शाहलाई बनाएर संविधान सुझाव आयोगलाई लिएर जाने भने पछाडि हामीले व्यक्ति को भनेर भन्नु परेन, उनी कस्ता थिए भनेर हामीले अनुमान लगाउने हो। तर यतिखेरको असीम शाहले संविधान संशोधन गर्ने होइन, असीम शाहले राजासहित ल्याउन त भनेर प्रस्ताव राख्ने हो। तर संविधान संशोधन कहाँबाट हुन्छ भने दुवै सदनका 2/3बाट सदस्यहरू, अझ संवेदनशीलमा त बहुमत प्रदेश सभाले पनि पास गर्नुपर्छ र संविधानमा करेक्सन हुन्छ। संविधानमा संशोधन फ्लेक्सिबिलिटी छ, संविधान 10-10 वर्षमा करेक्सन गर्न पाइन्छ, जरुरत पर्यो भने उतिखेर पनि संशोधन गर्न पाइन्छ। कुन कुन धारा निषेध गरिएका यी चाहिँ अपरिवर्तनीय धारादेखि बाहेक अरू सबैलाई पाइन्छ।
तर मान्छेहरूले व्यङ्ग्य गरे क्या, असीम शाहले फिल्म निर्माण गर्ने हो कि संविधान संशोधन गर्ने हो भने क्या?
पढ्नुहोस्, पढ्न म भन्छु, म नक्रा चुप लाग्नुहोस् न, म तपाईँलाई त्यो बिचमा कर कर नसोध्नुहोस् क्या, यसलाई पूर्ण पूर्ण आन्सर गर्नु दिनुहोस्। त्यस पछाडि मात्रै संविधानमा संशोधन हुन्छ।
हजुर।
त्यो गर्ने समूह छुट्टै बाहिर छ, त्यहाँ विस्तृत रूपमा छलफल हुन्छ, एकै दिन हुने काम होइन। असीम शाहलाई अध्यक्ष बनाइदिने बित्तिकै, सुदन गुरुङलाई गृहमन्त्री बनाउने बित्तिकै, ओलीलाई झिरिपै उचाले जस्तो असीम शाहलाई अध्यक्ष बनाइदिने बित्तिकै संविधान संशोधन हुँदैन। ओली उठाए जस्तो होइन संविधान संशोधन। संविधान संशोधनलाई मैले अहिले भने प्रक्रिया दुवै सदनको बहुमत प्लस आवश्यक परेमा बहुमत प्रदेशको शुद्ध ले शुद्ध स्वीकार्नुपर्छ, ती कुराहरू छन्। त्यसकारण असीम शाहमाथि भन्नु पर्दैन यो, बरु संवेदनशीलता र अलिकति चिसोपन प्रश्न उठाउनु पर्ने कुरा र सिरियसली सोच्नु पर्ने कुरा चाहिँ असीमलाई त्यो जिम्मेवारी दिँदै गर्दा रविलाई थाहा थिएन रे भन्ने सामाजिक हल्ला आयो हो। यो हल्ला चाहिँ सबैभन्दा गम्भीर कुरो हो है। स्थायी सरकारको रूपमा गएको सरकार होइन, र स्थायी नहोला कि भन्ने टेन्सन भयो, किनभने अहिले कसैका बाउको तागत चल्दैन होइन कि बालनलाई सरकारबाट हटाओस् होइन। अविश्वासको प्रस्ताव 2 वर्षमा ल्याउनु पर्ने, 2 वर्षमा अल्पमतमा परे त्यही रासोपाले ल्याए मात्रै हो, अरूले लिएर आएर हुँदैन, दर्ता गर्नु मात्रै हो।
अर्थै छैन।
बहुमत सरकार त्यो अविश्वासको प्रस्तावले कहिले पनि फालिँदैन होइन।
अविश्वासको प्रस्ताव पास गर्नलाई बहुमत पुर्याउनु पर्छ। बहुमत पार्टी होइन, एउटै पार्टीको बहुमत भएको ठाउँमा त्यो पार्टीले नचाहेसम्म निस्किँदैन, एउटा त्यो छ।
हो।
तर यो अकाट्य बालेन शाहलाई 5 वर्ष ढुक्कै भन्ने कुरा होइन। बालेन शाहको जागिर त जम्मा 1 घन्टामा जान्छ होइन। यो संविधानले त 1 घन्टा फालिदिन्छ। हेर्नुहोस्, 1 घन्टाभित्र प्रधानमन्त्रीबाट हट्न के प्रधानमन्त्री रहँदैनन्, जम्मा 1 घन्टा लाग्छ जम्मा बढीमा होइन। चाहेको 1 घन्टाभित्र त भ्याइयो नि, त्यो छ। किनभने हाम्रो प्रधानमन्त्रीको पद रिक्त कतिखेर हुन्छ? पहिलो कुरो निजले राष्ट्रपति समक्ष लिखित रूपमा राजीनामा पेश गरेमा।
राजीनामा दिएमा। हो।
दोस्रो छ धारा 100 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा, भनेको विश्वासको मत माग्दाखेरि विश्वासको मत नपाएमा वा पारित नभएमा वा अविश्वासको प्रस्ताव पारित भएमा, भनेको धारा 100 बमोजिम रिक्त हुन्छ।
पारित भयो। हो।
अब अर्को 4 नम्बरमा छ, 3 नम्बर लुकाएर राखेँ है मैले। 4 नम्बरमा छ के? निजको मृत्यु भएमा। 3वटा भने होइन प्रधानमन्त्रीको पद रिक्त हुने।
हो हो।
चौथो के छ 3 नम्बरमा? गमा पर्छ होला, यो धारा 77 को गमा पर्छ होला। के भनेको छ? निज प्रतिनिधि सभाको सदस्य नरहेमा हो। अनि रवि लामिछानेले बालेन्द्र शाह तेली आजदेखि हामीहरूको साधारण सदस्य पनि नरहेको भनेर सभामुखलाई जानकारी गराउने बित्तिकै निज के हुन्छ? प्रतिनिधि सभाको सदस्य रहँदैन। नरहने बित्तिकै के हुन्छ? प्रधानमन्त्री जान्छ, 1 घन्टामा जान्छ। डर छ सरकार टिक्दैन भने रासोपाको कारणले टिक्दैन, नत्र यो 5 वर्ष कसैको बाबु ताहा छैन। 5 वर्ष के राम्रो काम गरौँ भने 10 वर्ष बालेनलाई फाल्न सक्ने ठाउँ छैन होइन। तर त्यो अवस्था आउने हो भनेदेखि हामीले चाहेको स्थायी सरकार होइन, हामीले चाहेको 5 वर्ष केही गरौँ भन्ने त्यो चाहनामा कुठाराघात हुन्छ। अब यी दुईटाको बिचको मनमुटाव भयो भन्ने समाचार सुन्दाखेरि चटक्क छुन्छ, भएन भनेदेखि कसका बाउको तागत छ, हुज फादर what vitamin भन्थ्यौँ कि हामी।
होइन, एउटा यो प्रश्न मैले यहाँलाई किन गरेको भने एउटा सन्देश जसरी शपथ ग्रहणमा उनले जसरी बटुकहरूको चाहिँ मन्त्र उच्चारणदेखि लिएर बौद्ध भिक्षुहरूको मन्त्र उच्चारणसम्म देखियो नि, देखिएन? स्वस्ति वाचनदेखि लिएर बौद्ध भिक्षुहरूको मन्त्र उच्चारणसम्म देखियो। यी सबै परिदृश्यहरू राजाको राज्याभिषेक जस्तो देखियो शपथ ग्रहण। हिन्दू परम्परा अनुसार, सनातनी परम्परा अनुसार भनौँ न, सनातनी परम्परा अनुसार।
यसै यसलाई
र असीम शाहलाई उनले संविधान संशोधनको कार्यदलको प्रमुख बनाइरहँदा कतै बालेन चाहिँ राजा फर्काउने मोडमा त छैनन्।
त्यो चाहिँ राजावादीहरूलाई यस्ता कुराहरू सुनाउनु ब्रुक ब्रुक उफ्रेर त्यसले अब ल्याइदिने भए राजा सुन न, राजा ल्याइदिने भनेर भन्छन्।
राजावादीहरू अहिले हर्षित छन्, कतै झिनो आश पो लागेको छ राजावादीहरूलाई।
पहिला कुरो पहिला बालनले होइन असीम शाहले बरु राजा ठिक भन्या शब्दलाई त्यत्रो विश्वास लाग्छ भने बालेन शाहले पहिला बोलेका कुरोलाई तपाईँ त्यो आर्काइभमा भेटिन्छ, खोजेर हेर्नुहोला, यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न। त्यसकारण म यतापट्टि जान्न। के भनेको छ थाहा छ? म हिन्दू समाजमा जन्मिएको, म बुद्धका अनुयायी, बुद्धको सन्देशहरू मलाई बहुत मनपर्छ, त्यसकारण म हिन्दू र बुद्धको मान्छे हुँ, म मान्छु र मैले आस्थाले मान्नुपर्छ। त्यो संविधानका कागजात लेखेर हिन्दू धर्मको रक्षा हुनेवाला छैन। रक्षा व्यक्तिले धर्मको महत्त्व बुझे पछाडि हुन्छ। यो शब्द तपाईँले खोज्नुभयो भने बालनका मुखैबाट बोल्या भेटिन्छ। संविधानको किताबमा हिन्दू राज्य राखेर हिन्दू राष्ट्र बन्दैन। हिन्दूको मनमा हिन्दुत्व भए पछाडि हिन्दू राष्ट्र बन्छ। त्यो अभिव्यक्ति दिने मान्छे उमेरले 15 वर्ष कान्छो छ, हेर बाबु गुरु रहेछ सर, होइन? मनमा राख्नु पर्दैन। बाहुन पुरै त्यहीँ गर्न जाने, अर्का आएर तिथि चलाउनु पर्ने छ, उठ अघिल्ला दिनदेखि कपाल खौरेर बाउको सराते गर्छु भनेर चोखो नितो गरेर बसिएको छ, यताबाट सराते गरिदिन जाने पुरेत ममा लड्काइदिएर गएछन् बोक्ला छ अहिले 10 बजीसम्म। के हुन्छ अनि त्यो?
खैर, अब ज्ञानेन्द्र शाहको सम्पत्ति छानबिन गर्नुपर्छ, सम्पत्ति शुद्धिकरणको मुद्दा त ज्ञानेन्द्र शाहलाई लगाउनुपर्छ पूर्व राजालाई भनेर अहिले काङ्ग्रेस एमालेहरूको ठुलो लडाको छ।
यी काङ्ग्रेस एमाले भन्ने कुरो, बालन शाहले भन्ने कुरो, अब रवि लामिछानेलाई नकुजेलकालाई जेल हाल भन्ने कुरो होइन, जीवी राई ल्याइदिइहाल, यी सबै कुराहरू होइन।
नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ता त्यही भन्छन्। हर्क साम्पाङले भने जीवी राई लिएर आऊ,
एक हर्क साम्पाङले भने यी
गृहमन्त्रीलाई च्यालेन्ज, ओपन च्यालेन्ज हर्क साम्पाङको।
बालेनभन्दा यिनीहरूका समस्या समाधान गरेर भ्याइँदैन। यिनीहरू यी सबै भन्नेहरूका समस्या समाधान गर्नलाई होइन त्यो मान्छेलाई जीवित राख्नुपर्छ। आगामी 90 वर्षभित्र हल हुन्छ यिनीहरूको काम। यसो भन्नेहरूका समस्या समाधान कहिले हुन्छ? 90 वर्ष पछाडि हल हुन्छ। किन थाहा छ? चित्त नबुझ्या हुनाले चित्त नबुझ्नेलाई जे पनि आरोप लगाउन पाइन्छ होइन। अब अहिले ओलीलाई समात भन्थे, समातिस् त देखिस् त तैँले सकिस् भन्थे। ओलीले ल त मलाई समाउ, नेतृत्वमाथि हात हाल्न आयो भने त्यही दिन देश पुरै ठप्प हुन्छ भने। रातको 12 बजे पनि मान्छे गाडी गुडाइराखेको छ, रातभरि उहाँ खावा धुलिखेलको बाटा पिच हालिराखेको छ यार, देशै ठप्प हुन्छ भने म झन् मध्यरातमा काम भइरहेछ।
काम रफ्तारमा भइरहेको,
यस्ता कुरा नगरौँ क्या। ओली समाते पछाडि मध्यरातमा काम भइरहेछ त्यहाँ। यस्ता यी बेतुके गफ नगरौँ, ठप्प हुन्छ देश भन्थे।
देश ठप्प हुन्छ भने। खैर, अब ज्ञानेन्द्रलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनुपर्छ, उनको सम्पत्ति छानबिन गर्नुपर्छ। ज्ञानेन्द्रसँग अकुत सम्पत्ति छ, यो सरकारले के हेरेर बस्या बालेन सरकारले भन्दा प्रचण्डको मात्रै गर्ने, शेरबहादुर आर्जूको मात्रै सम्पत्ति छानबिन गर्ने
कसले भनौँ न, पाउँछन् पाउँछन् पाउँछन्, पाइन्छ होइन, सुन्नु न सुन्नु, पाइन्छ।
भनेर भन्न थाले काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरू।
जति बेला 4000 रुपियाँ पैसा नेपाली जनता छोराको तलब थियो, त्यतिखेर 4 लाख रुपियाँ पैसा तलब खाने हाकिमका सम्पत्ति कसरी जोडिस् भनेर भन्न थाल्ने, त्यो चाहिँ छानबिन गर्ने, त्यो चाहिँ आम्दानीको स्रोत देखिँदैन रे। जसले होइन 5000 रुपियाँ पैसा तलब थियो, 5,000 भत्ता आउँथ्यो होइन, त्यति होइन 5000 रुपियाँ पैसा तलब आउँदाखेरि 5000मा जम्मै पान खानलाई 500 रुपियाँ पैसा राखेर 4500 रुपियाँ पैसा भान्जी बुहारीलाई दिए होइन किसुनजीले त्यति दिए होइन, 500 रुपियाँ चाहिँ के गर्न राखे अरे पान खान। हामीले त्यो प्रधानमन्त्रीको कमाइ त्यही त हो नि, हामीले सुरुमा त्यो थापाको कमाइ त्यही होइन, किसुनजीको कमाइ।
हो।
अनि त्यस पछाडि गएर अहिले बल्ल पुगेको छ कति, 1-1.5 लाख कति पुगेको छ, 96,000 कि कति प्रधानमन्त्रीको तलब वाला लाख छैन।
हो।
अनि सेवा सुविधाहरू भिआइपी यताउतिको जम्मै देखिएको छ होइन। तर अहिलेको यो सुरक्षा प्रोटोकलहरूलाई प्रयोग गरेर देख्दाखेरि चाहिँ यी जम्मै हाम्रा सुरक्षाकर्मीहरू ढोगी हुन् कि के हुन्, अत्तालिएर के के न हुन आँट्या जसरी घटना घटेजी गरेर बाहिर निस्किने बित्तिकै आमामामा थर्कमान भएर बसेका छन्। यी दासहरू हुन् होइन, यी दास हुन्। उनीहरूका प्रोटोकल कति छ, सुरक्षा निकाय कति छ। विश्वमा त मैले के देख्छु भनेदेखि हिजो राजा जाँदाखेरि पनि छ नि सडकभरि प्रहरी हुन्थ्यो क्या, ती प्रहरीहरूले राजाको सवारी हुन्थ्यो नि, पब्लिकलाई पनि रोकिन्थ्यो, गाडी पनि रोकिन्थ्यो, तर त्यहाँको प्रहरीहरू चाहिँ राजापट्टि हेर्दैनथे, पछाडिपट्टि फर्केर पब्लिकपट्टि फर्केर बस्नु पर्थ्यो। पब्लिकले सडकपट्टि हेरेर राजातिर हेर्थे र सुरक्षाकर्मीहरूले पब्लिकपट्टि हेर्थे।
राजातिर हेर्थ्यो।
पब्लिकले केही गतिविधि गर्ने भयो भने उसले देख्यो नि त, उसले राजा हेरेर बस्न पाउँदैन थियो। तपाईँले सुदन गुरुङ र बालन निस्किने बेला हेर्नु त ती दासहरूको होइन पोर्टफोलियो धेरै माथि होला तिनीहरूको। ए घुर्र के के न भयो, ए बाबा बालेन र सुदनलाई के के न भयो भनेर त्यसरी हेर्नु पर्यो। हिजोको सुरक्षा प्रोटोकल छ त्यो अप्नाऊ, सेक्युरिटीको अप्नाऊ, उनीहरूको सम्पत्तिमाथि छानबिन के त्यो ज्यानमाथिलाई असुरक्षित होला, त्यसको लागि सुरुमै के व्यवस्था गर्नुपर्छ गर। ती सबै सुरक्षा संयन्त्रहरूका कार्यक्रमहरू छन् नि, बाहिर निक्लिने बित्तिकै हतार हतार हस्याङ फस्याङ गर्दै आमै कति छिटो दौडिन्छन् हेर्नुहोस् है। त्यहाँ ती कोट प्यान्ट कालो कालो खाले कोट प्यान्ट लाउने हुन्छ नि होइन, सादा ड्रेस जस्ता देखिने तर सुरक्षाकर्मीका स्वरूपहरू देखिन्छ नि। भिडियो हेर्दै कस्तो घिनलाग्दो। डेमोक्रेसी र जनताको मतद्वारा जनताको माझबाट जनतासँग हात मिलाएर जनताकै छोरो त्यो पोस्टमा पुगेको छ।
है, राजाको प्रसङ्ग थियो, सम्पत्ति छानबिन गर्ने प्रसङ्ग थियो।
त्यसलाई सुन्नुहोस्, पाउनु त्यसलाई त्यो मान्छेलाई पाउनुमा आउँछु, त्यो होइन, त्यो मान्छेलाई त्यतिको मान्छेलाई लिएर गएर अहिले यसरी तिनीहरूले कारोबार गरे पछाडि त उसको त म जनता होइन, म त अर्कै किसिमको अर्कै ध्रुवबाट आएको जस्तो मान्छे हुन्छ नि त। त्यो सम्मानहरूले गर्दै लिएर जाँदाखेरि त त्यो व्यक्तिमाथि भोलि अहङ्कार बढ्छ नि त। मभन्दा ओहो मभन्दा ठुलो त कोही हुँदै होइन रहेछ भन्ने हुन्छ नि होइन। ठुलो मान्नुपर्छ अर्काले, उसले ठान्नु हुँदैन। नठाने पछाडि मान्छे धरातलमा रहन्छ, धरातलले धेरै माथि पुऱ्याउँछ। जरो टेकिया जरोमा मात्रै रुख अग्लो हुन्छ एक।
अनि अर्को सुन्नुहोस्, अब यी काङ्ग्रेस एमालेहरूले राजाको सम्पत्ति छान्नुपर्छ भनेर भन्या भना छानिँदैन, छानबिन हुँदैन। जाऊ, आवश्यक पर्या दिन कर नतिर्या रहेछ उद्योगले, अथवा हिजोको मुद्दा परेर कसैले अन्याय भयो, राजा ज्ञानेन्द्रका कारणले म पीडामा परेँ, मेरो जीवन अप्ठ्यारो पर्यो भनेर उजुर गर्न कोही आयो भने, जाहेरी दिन आयो भने, नेपाली नागरिक बनेका छन् उनको पनि छानबिन गर्छ सरकारले।
कसैले जाहेरी नदिकन, उजुरी नदिकन।
तर काङ्ग्रेस र एमाले माओवादीले मेरो नेता समाते पछाडि राजा समाउँछ।
माओवादी।
किन समाउने राजा? दुःखदिया समाचार आउनु पर्यो नि।
तर ठोक्नुपर्छ, पाटो खनेर हान्नुपर्छ राजालाई भने त मान्छे।
त्यो यिनका नेताको त सुन्नु न, यिनको त हामीले देखाएको छ नि, 19 दिन आन्दोलन गरेर कुर्सीबाट गलत निकाल्छु भनेर जङ्गल लिएर गएर थन्काउँदा दिन 19 दिनमा 24 जना मान्छे मर्दाखेरि बरु म जङ्गलमा बस्छु जनता नमार भनेर छोडेर गएको राजालाई हामी त्यो छानबिन गरेर भन्छौँ। 2 घन्टा बिचमा 19 जना कलेज गएर आएको विद्यार्थीलाई घर आमाले बनाइदिए रोटी अचार खान जान नपाएर पशुपति आर्यघाटा पोलन लिएर जानुपर्ने बनाउने खड्गे समाते दिन हामीले त्यहाँ खोज्न जान्छौँ। तुलना हुन्छ यो हरिद्वार र अनि के अरे त्यो मलद्वारको?
भनेको राजा भनेको हरिद्वार हो। खैर, अब एमाले का कार्यकर्ता जो जो आन्दोलन जान्छन् तिनलाई काठमाडौँवासीले कोठा भाडा पनि नदिने भने किन यस्तो अन्याय गर्न लाग्यो काठमाडौँवासीले?
त्यो हुँदैन, सबै हुन्छ, त्यो बेला बेला पर्दो रहेछ। सुन्नु भएन? मैले एकचोटि के भनेको थिएँ भने जेनजी आन्दोलनको पश्चात सबैका घर जले होइन, घर जले पछाडि भोलिपल्ट मैले के भनेको थिएँ भनेदेखि होइन, मलाई नि त भाइरल हुनु मन लाग्छ नि त। मैले के भनेको थिएँ भने अनि मैले सर्लक्क राखेर ल मेरो काठमाडौँका दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो विनम्र अनुरोध, यी सबैको घर डढी छ, यी भ्रष्टाचारीहरूको, यिनीहरू तपाईँको घरमा कोठा खोज्न आउलान्, यिनीहरूलाई कोठा नदिनु, यदि दिनै पर्छ भने पनि आफ्नो घरको मूल्य बराबर धरौटी लिएर मात्रै दिनु, नत्र भोलि फेरि घर खत्तम भयो भने बर्बाद हुन्छ। त्यसकारण यिनीहरूको लागि व्यवस्थापन, यिनका मुद्दा छन्, यिनका हिजो भ्रष्टाचार गरे ठाउँ छन्, त्यसकारण हामी त्यो दर्ता गरिदिन्छौँ। यिनीहरू सबैको घाँसबासको व्यवस्था हामी लिन्छौँ होइन। मुद्दा दर्ता गरे पछाडि जेल जान्छन्, जेलमा बस्न खानको व्यवस्था छ भनेर आह्वान गरेका थिएँ होइन। अब आह्वान गरियो, भाइरल भयो भयो भयो, तर फिडब्याक पनि आयो। गगन थापाले के भने, बानेश्वरमा एउटा कोठा खोजेको थियो होइन, फ्ल्याट छ भनेर भने, अनि बेलुका सर्नु पऱ्यो नि त, सामान त अलिकति किन्नु पऱ्यो, घरमा भएको जलिगयो, किनेर जोड्नु पऱ्यो भने को बस्ने भने गगन थापा बस्ने भने पछाडि मेरा घरमा त पानी आउँदैन भनिदियो, यसलाई पानी आउँदैन भनिदियो भनेर गगन थापाको गुनासो सुने मैले, फिडब्याक पनि आयो।
भर्खरै समाचार आयो एउटा, भर्खरै के समाचार आयो भने रामबहादुर थापा बादल सर्वसहमत रूपमा समर्थन जुटाउन सकेनन्, प्रस्तावक पनि सुवाङले जुटाउन सकेनन्। त्यो कारणले गर्दा सर्वसहमत रूपमा बादल चाहिँ संसदीय दलको नेतामा चयन भए, निर्वाचित भए।
अब एमालेमा चट्याङ पर्छ, एमालेमा चट्याङ पर्छ। कुन दिन बादललाई बालनले लान्छ, बादललाई बालनले लगाइदिन, एमालेमा चट्याङ पर्छ।
बादललाई बालेन लान्छ, सुदानले लाएर सुताइदिन्छ।
अनि सुधनलाई कुरो सकियो होइन। यद्यपि अर्का पार्टीमा कसलाई के गरे त्यो मलाई भन्नु जरुरत थिएन, तपाईँले प्रश्न सोध्या हुनाले प्रश्नको जवाफका लागि मात्रै जवाफ दिए हो मैले।
खैर, अब कता जाँदैछ देशको राजनीति भन्नुहोस् त?
अगाडि बढ्दैछ 83, अब 83 उन्मुख भइसकेको छ नेपालकी राजनीति 83 मोडल अन्तर्गत अगाडि बढिरहेछ।
धेरै अगाडि।
अब 82 सकिगयो,
अब नेपाली कङ्ग्रेसमा देउवा समर्थकहरू कार्यवाहक सभापति पूर्णबहादुर खड्काको बैठक बसिरहेछ लगातार।
बसोस् त केही फरक पर्दैन।
गगनलाई धक्का दिने अब पूर्णबहादुर खड्काले।
अब के धक्का दिनु, धक्का दिनलाई हुनु पऱ्यो नि। मैले एकचोटि जोक भनेको थिएँ, तपाईँलाई थाहा छ?
के भन्नुहोस् त, सर्टकटमा भन्नुहोस् है।
यो मजाले एउटा क्वेसन सोधेको थिएँ मैले होइन, हेर्दा देखिने, छुँदा थाहा हुने, हुँदै नभएको चिज के हो भनेर सोधेको थिएँ। यो एक दिनलाई यति राम्रो समस्या थियो नि, 24 घन्टे उखान, यो कथा गाउँखाने कथा 24 घन्टामा यति उपयुक्त कथा थियो कि योभन्दा हाई लेभलको कथै थिएन। थाहा छ तैँले?
के हो त त्यो?
हेर्दा देखिने, छाम्दा थाहा हुने, हुँदै नभएको चिज के हो भनेर सोधेको थिएँ मैले। के होला भन्नुहोस् त? हेर्दा देखिन्छ, छाम्दा थाहा हुन्छ, तर यो चिजै हुँदैन, के हो त्यो?
के हो त्यस्तो?
रवि लामिछाने भनेको थिएँ मैले।
अमेरिकाको नागरिकता होइन त्यागे अरे, नेपालको नागरिकता छैन रे। हेर्दा देखिन्छ, छुँदा थाहा हुन्छ, मान्छे कहाँको थाहा छैन। अमेरिकी नि होइन, नेपाली नि होइन। भोलिपल्ट आइतबार गएर नागरिकता लिए पछाडि बल्ल नेपाली भयो, छुँदा नि थाहा पायो नि, हेर्दा नि देखिने होइन, अनि त्यो छाम्दा पनि थाहा हुने, हेर्दा नि देखिने भएको पनि चिज भयो। नत्र थियो त कहाँको भन्ने भन्नुहोस् त?
थिएन।
नेपाली नागरिक होइन, अमेरिकाको होइन रे, दुइटै होइन। हेर्दा देखिन्छ, छाम्दा होइन थाहा हुन्छ,
थाहा हुन्छ, हेर्दा देखिँदैन,
हेर्दा देखिन्छ, हेर्दा प्रष्ट देखिन्छ, छाम्दा पनि थाहा हुन्छ, तर छँदै छैन।
छाम्दा थाहा हुन्छ, छँदै छैन।
अब को त त्यो? नेपाली नागरिकता खारेज, विदेशी नागरिकता होइन, को त?
अब काङ्ग्रेसभित्र के हो त त्यसो भए? अब काङ्ग्रेसभित्रको डिबेटमा पूर्णबहादुर खड्काले अब मैले काङ्ग्रेस हाँक्छु, काङ्ग्रेस ठुलो पार्टी बनाउँछु, गगनले काङ्ग्रेस खतम बनायो भने निष्कर्ष निकाले त उनीहरूले।
नेपाली काङ्ग्रेस के भने एउटा कुरो के छ भने नि, त्यो नेपाली काङ्ग्रेसको गगनले खतम बनाएको होइन, होइन, खनखन गर्ने पैसाले होइन।
कसले हो बनाएको काङ्ग्रेस खतम?
अबको शेरबहादुर समूहका जस्तो पूर्णबहादुर नै भयो होइन, पूर्णबहादुर नै भए पनि पूर्णबहादुरलाई मैले नाम राख्नु भ्याएको मान्छे नि होइन, मैले नाम राख्ने ठाउँ पाउँदा पनि पाउँदिनँ होइन। पूर्णबहादुर खड्का भनेको उसको गल्ती कमजोरी भएदेखि जम्मै शेरबहादुरलाई दाइ भन्नु हो र तिनको सङ्गत गर्नु मात्रै भाउजू भन्नु र त्यो तिनको सङ्गत गरेर ऊप्रति वफादार हुनु मात्रै, त्योभन्दा उसको गल्ती कमजोरी भेटिँदैनन्।
शेरबहादुरलाई दाइ, आजुलाई भाउजू।
अग्रज दाजु हुन् होइन, पूर्णबहादुर खड्का दाजु हुन्। अहिले त्यो कर्णालीतिरबाट अलिकति काङ्ग्रेसको इज्जत पनि राखेर लिएर आइछन्, तर यी दाईले ती दाईको निर्देशनमा काम गर्यो भने यी दाई पनि ती दाईभन्दा कम हुँदैनन्। के गर्नु, मान्छे त राम्रो हो नि होइन, होइन राम्रो होइन, होइन चडक्क छ नि होइन।
मान्छे हेर्दा चडक्क छन्।
अनि मैले तपाईँहरूलाई कहिलेकाहीँ भन्छु नि, मान्छे हेरौँ चाटौँ चाटौँ जस्तो होइन, बानी हेरौँ कटौँ कटौँ जस्तो भन्छु नि, अब त्यस्तैमा पर्छन् होइन। अब नचाहिँदो मान्छेलाई गएर मिलिसके पछाडि होइन, त्यतातिर लागिसके पछाडि दोष
अनि उनीहरू अझै पनि स्वीकार्न किन तयार छैनन्? विशेष अधिवेशनै स्वीकार्न तयार छैनन् त।
यस्तो छ।
पूर्णबहादुर मै हो कार्यवाहक सभापति भने।
यिनीहरूको बार्गेनिङ भनेको चाहिँ अब त्यहाँ नेपाली काङ्ग्रेसकोमा कि त एमाले करण एमाले जस्तो बुद्धि लाउनु, प्रचण्डको जस्तो नजिर स्थापित गराउनु पर्यो होइन, पुरानो कार्य समितिबाट पनि मान्छे लिएर आएर यता जोड्नु पर्यो। यिनीहरूले चाहिए गगन थापासँग खोज्या त्यति हो होइन, नत्र अरू काहीँ केही होइन, अरू खोज्या केही नै होइन। अब शेरबहादुर खेमामा गएर बस्ने भनेदेखि होइन, अब त्यो ज्ञानेन्द्र शाही नभएको भएदेखि राप्रपा पोहोरै सिद्धिसकेको रहेछ, भुक्लुकै भइसकेको रहेछ होइन। त्यस्तै नेपाली काङ्ग्रेसका उनीहरू कहाँ पनि भोट हाल्ने मान्छे पाइँदैन होइन। हिजोका पूर्व प्रधानमन्त्रीहरूको क्लब बनाउँदाखेरि दर सुर लाउने मान्छे पाइन्छ, त्यहाँभन्दा अरू के भन्यो, त्यति हो।
त्यही बोलाए भयो। हस्, समय दिनुभयो, यहाँसँग समसामयिक राजनीतिक विषयमा गलफती गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस् त, नमस्कार।